अब यति त ढुक्क खिच्न पायो होला नि सर। ल है, हाम्रो विकल सरको फेस चाहिँ रिभिल हुनेबाट बचेको छ है फेरि है। सब केटाहरू आम्बो, ल हेर त, इनड्राइभको केटाहरू सकिन्छ त अनि भ्लगर इनड्राइभको आम्बो, ल हेर।
ल ल दिनु त नेपालको झन्डा नि। इन्टरनेसनल एयरपोर्ट आम्मा भिड हेर्नु त, ब्याडलक भयो नि त नि गाइज यार। सुमन दाई त छिरिसक्नु भयो अरे, किनिदिएको दोसला सोसला। सरी यार सुमन दाई यार, ओढाइदिने इच्छा थियो, यहीँ ब्यागमै हुने भयो गाइज। म यहाँदेखि छिर्ने यस्तरी त्यहाँको उता छिरिसक्नु भएछ। सीको रिजल्ट आयो नि त नि, अब कति फेल हुन्छ है, अब कति पास हुन्छ, कति सोचेको नम्बर आउन, just go with the flow है। फेल भयो भनेर सुसाइड ह्यान ट्यान त्यो रन मुजी गरेर कामै छैन यार। आफ्नो बाआमाको लागि जिउन सिक्नुपर्छ क्या। त्यो बाआमाले मेहनत गरेको देख्यो भने तिमीहरूको आँखाबाट आँसु आउँछ हौ guys. Hello beautiful people, welcome back to my YouTube channel Mister Daman. सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु। सबैलाई धेरै माया है त गाइज। अनि टाइटल र थम्बनेल हेरेर थाहा भयो होला है, अनि हजुरहरूले चाहिँ थाहा पाइसक्नुभयो होला टाइटल र थम्बनेल हेरेर। अनि कार र बाइक जित्ने मौका है त इनड्राइभ राइडर्सहरूको लागि यो चाहिँ धेरै नाइस अपर्च्युनिटी भनौँ, खतरा राम्रो अपर्च्युनिटी हो। हजुरहरूले बाइक र कार जित्न सक्नुहुन्छ। अब त्यत्तिकै त जित्न पाउनुहुन्न थाहा है, त्यो क्राइटेरिया चाहिँ मिट गर्नुपर्छ है। जस्तो क्राइटेरियाभित्र रहिरहन पर्छ। प्लेटिनियम स्ट्याटस भन्ने हुन्छ जुन चाहिँ हजुरले त्यो चाहिँ कायम राखिरहन पर्छ क्या कार र बाइक जित्नको लागि। कार राइडर्सहरूको लागि कार हो, इलेक्ट्रिक कार, अनि बाइक राइडर्सहरूको लागि चाहिँ टिभीएस राइडर्स भन्ने हुन्छ है, त्यो जित्नुहुन्छ बाइक। पुलिस मामा। अनि यो चाहिँ स्टार्ट भइसकेको छ जुन 23देखि जुलाई 13सम्म है। अनि हजुरहरूले विकली प्राइज नै जित्न सक्नुहुन्छ, स्मार्टफोन, स्मार्ट वाचेस, इयरबड्सहरू वाइल जित्न सक्नुहुन्छ है। जस इनड्राइभमा चाहिँ खतरा खतरा भनौँ न ड्राइभर्सको लागि चाहिँ आइराखेको हुन्छ, ड्राइभर्स राइडर्सहरूको लागि। बुझ्नुभयो होला, यति भनेपछि बुझ्नुभयो होला। जस प्लेटिनियम स्ट्याटस चाहिँ कायम राख्नु होला। बाइक राइडर्सको लागि बाइक जित्ने मौका, कार राइडर्सको लागि कार जित्ने मौका है त। जस एकजनाले जित्नुहुन्छ, अब को लक्की हुनुहुन्छ, को मेहनत गर्नुहुन्छ हो त्यसले जित्नुहुन्छ है। त्यही हो, यति भन्दै अहिले चाहिँ म चाहिँ हिँडेको चाहिँ एयरपोर्ट है गाइज, एयरपोर्ट। अनि आज सुमन दाईको फ्लाइट छ, फ्लाइट सुमन दाई पनि विदेश जान लाउनु भयो गाइज। आज चाहिँ च्वाइँ उड्नुहुन्छ है, त्यही हो। अनि हाम्रो मिटअप नि भएको थियो हिजो भ्लगरहरूको अफिसमै, इनड्राइभ अफिसमा। धेरै कुरा सिक्न पाइयो, धेरै कुरा बुझियो है। Thanks to InDrive office team Nepal होइन, जस धेरै कुरा जान्ने हो त्यहाँ। मिटअप पनि भएको थियो भ्लगरहरूको, खुसी लाग्यो। अब मैले त अरूलाई त चिन्थेन, अब जस विकल मोटो भ्लग र अविनाश उसको भ्लगको चाहिँ हेर्थेँ मैले भनौँ न होइन गाइज। मेन त विकल मोटो भ्लगकै हेरेर आएको म चाहिँ है काठमाडौँ। त्यही हो, खुसी लाग्छ। अब बिस्तारै चिनिन्छ अरू अरूलाई नि, भ्लगरहरूलाई। सर नाइट लाइफै गाइज काठमाडौँको हेर्नु होला, मस्त इन्जोय गर्नु होला। मेरो भिडियो चाहिँ लास्टैसम्म हेरिदिनु होला, अनि हजुरहरूलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला जस्तै गाइज। छोटो मिटअप गरेको भिडियो नै राखिदिन्छु है गाइज, मैले त गरेँ होइन, अविनाश भ्लग्सबाट गरेको चाहिँ यति राखिदिन्छु।
अब यति त ढुक्क खिच्न पायो होला नि सर। ल है, हाम्रो विकल सरको फेस चाहिँ रिभिल हुनेबाट बचेको छ है फेरि है। सब केटाहरू आम्बो, ल हेर त, इनड्राइभको केटाहरू सकिन्छ त अनि भ्लगर इनड्राइभको आम्बो, ल हेर त यहाँ। सब इनड्राइभमा केटाहरूले मामफल कति मजा हान्छ ल हेर यहाँ राइडरहरूले। भिडियो नि यहाँ।
सर इन्टरनेसनल एयरपोर्ट देख्न सक्नुहुन्छ।
एउटा दोसला त किन्न पर्यो गाइज, दोसला हो कि के भन्छ है, यहाँ रहेछ, एउटा किनिदिन पर्यो। अब कति हो भन्ने कुरा यार। हजुर एउटा दिनु त।
किन भयो?
हजुर दोसला दिनु, कुन जुन दिनुहुन्छ?
के हो यो? यो कि यो पहेँलो?
हजुर पहेँलो दिनु। कति हो?
80 रुपियाँ।
ए यसलाई कति हो? हजुर हजुर ल ल।
यसलाई 100। यो लानु ल, यो राख्यो ढाकाकै दिन्छु म।
नेपालको झन्डालाई कति हो?
नेपालको झन्डालाई 250मा बेच्छ, 200मा लानु न।
ल ल दिनु त नेपालको झन्डा नि।
यहाँ छ मिलाएको दिन्छु ल, पचाएरै राखेको लानु।
300 भयो है।
यात्री भयो राम्रो।
हजुर हजुर हस् हजुर हजुर।
धन्यवाद। कति बजेको फ्लाइट चाहिँ तेरो? 9 बज्न लाग्यो। कति बजेको फ्लाइट?
ए दाईको 11:55, 11:30को भनौँ।
ए अहिले लास्ट फ्लाइट 11:55मा राखेछ।
खै उता क्रोएसियाको के अरे? हजुर हस् लाग्यो, धन्यवाद। हजुर कति बजीसम्म बस्नुहुन्छ?
अब एकछिन बस्ने, आधा घन्टा, अनि जाने। खाना खाएकै छैन, खानुपर्ने।
ए हस् ल, हजुरलाई गुड नाइट है।
हस्, धन्यवाद।
ल गाइस किन्ने हो 300 रुपियाँको। एयरपोर्ट चाहिँ राइट साइडतिर हो, पछाडि हेर्न पर्छ, अलि अगाडिबाट राइट लिन पर्छ गाइस। ल सर दोसल्ला नि किन्ने है गाइस है, नेपालको झन्डा अनि अर्को ओढाइदिन पर्यो हाम्रो सुमन दाईलाई मिठो पारामा। ल गाइस अब को कोले एयरपोर्ट चाहिँ ल कस्तो मन ढुक ढुक हुन्छ होला यार विदेश उड्नेको यार। ल छिरी है, देख्न सक्नुहुन्छ मिठो पारामा। ल सर के हो लाइटै छैन है, के हो यस्तो एयरपोर्टभित्र यार, हुन्छ नि लाइट यार। ल धेरैचोटि आइयो है यहाँ, प्यासेन्जरलाई बोकेर नि भाइल आइयो है, यहाँ गोलुलाई नि उडाइयो, अब सुमन दाईलाई उडाइयो है, केटाहरूलाई जे होस् उडाइयो है। कता हुनुहुन्छ भन्ने कुरा सुरुमा पार्क गर्नुपर्छ, पार्किङ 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 उतापट्टि कता छ यार पार्किङ? ए उता हो लेफ्ट साइडतिर है। ल गाइस अब पार्किङ गर्छु अनि भेट्नुपर्छ है त। त गाइस यही हो है इन्टरनेसनल एयरपोर्ट। आम्मा भिड हेर्नु त, ब्याडलक भयो नि त नि गाइस यार। सुमन दाई त छिरिसक्नु भयो अरे, किनिदिएको दोसला सोसला। सरी यार सुमन दाई यार, ओढाइदिने इच्छा थियो, यहीँ ब्यागमै हुने भयो गाइस। म यहाँदेखि छिर्ने यस्तरी ट्याक्क उता छिरिसक्नु भएछ, वाइल ब्याडलक भयो नि त नि यार गाइस यार। 11:30 भनेपछि 8 9 10 9 बजिसक्यो, 10 11 हुन त 3 घन्टा छिटो हो क्या। कति बज्यो हेर्नु त, 9:12 भएछ यार गाइस यार। त्यही भएर एयरपोर्ट चाहिँ छिटो आउनु होला, मिस हुन्छ यार। सरी है त दाइ, मिस भयो। ब्यागेज स्यागेज रहेछ। ल कुनै दिन हामी नि उडिन्छ गाई चाहिँ, उडिन्छ यहाँदेखि मस्त। आम्मामामा नि वाइल मान्छे यार, सब नेपाल छोडेर गाइस। हेर्नु त यस्तो, अनि यहाँ आयो भने त ढुकढुक ढुकढुक हुन्छ यार, मेरै मन ढुकढुक भयो यार, उड्नेको त झन् त्यत्तिकै आँखाबाट आँसु आउँछ। ल यही हो, दिन पाइएन यार गाई चाहिँ यार, दुःख लाग्यो मलाई। हट यहाँ त रुन मन लाग्छ रुन। यार, देशको हालत यस्तो छ यार गाई चाहिँ यार। आखिर हजुर म सबैले भिडियो हेर्नु, आखिर जानै पर्छ विदेश गाइस है, पैसा कमाउनै पर्छ, भविष्य सोच्न पर्छ लाइफ। ल कस्तो दिन पाएन यार, दुःख लाग्यो यार।
नरुने मान्छे नि यहाँदेखि उडो भने रुन्छ क्या गाइस। त्यस्तो आफ्नो देशको माया चाहिँ वाइल लाग्छ। मेरो मुटु ढुकढुक भयो, वाइल ढुकढुक भयो यार, खतरा ढुकढुक। ऊ त्यहाँ गोलुसित फोटो खिचेको याद छ यार। मिसो सबै साथीहरूलाई मिस्यो है, सब विदेश गइसकेन यार, वाइल विदेश गइसक्यो। यही हो यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। कुनै दिन म नि फोटो खिच्छु यहाँ, यहाँदेखि उठ्छु गएछु। हेर्न त त्यहाँदेखि सर यहीँ हो फोटो खिच्ने। ल सबलाई ह्याप्पी सेफ फ्लाइट है, पैसा कमाउनु लाइफमा। ल लाग्दिउँ अब। कस्तो यस्तो झेउला यार, ब्याड लक भयो क्या। आउँदै आउँदै थिएँ, खोइ कहाँ ढिलो भयो, म गोल्ली आएको थिएँ यार, झन् भित्री भित्री बाटो आएको थिएँ है। यस्तो खोलाको हुँदै ढ्याक ढ्याक हुन त यतिखेर जाम नै हुन्थेन। के गर्ने, चल्दिउँ अब। दिन पाएन यार, सरी यार सुमन दाई, झन् मार्कर नि लेख्थेँ यार, सुमन दाई लेखेर दिन्छु भनेको थिएँ। यो भिडियो हेर्नुभयो भने I'm very sorry Suman दाई, पछि आउनुभयो भने रमाइलो गर्नुपर्छ भाइ। ल अब पार्क गरेको थिएँ बाइक, एकैछिन हजुरहरूले हेर्नुभयो होला भिडियो। ल गाइज अब चाहिँ चल्लियो, 5 मिनट पार्क हाने होला, 40 रुपियाँ यार, गाह्रो छ। 1 घन्टाको 40 रहेछ बाइक पार्क हानेको। कर तिरे ह जेनी तिरे ह है, कति धेरै हो 40 रुपियाँ यार, हैट लास्ट धेरै हो यार। तर 40 रुपियाँ त है, आशिका तामाङले चाहिँ आवाज उठाउनु भएको थियो, 40 रुपियाँ तिर्नुपर्छ है। आफ्नै नेपालमा फेरि भइहाल्यो, कति हो जहाँ पनि तिर्न पर्ने यार। पानी परिसक्यो, लौडा लसुन भयो, त्यसै त मुड खराब भयो, वाइल रिस उठ्यो यार। झन् कति खुसी भएर आएको थिएँ कि दाइलाई उडाउन पऱ्यो, नाम लेखिदिन पऱ्यो मिस्टर दमन भन्दै है, ब्याड लक भयो। सीको रिजल्ट आयो नि त नि, अब कति फेल हुन्छ है, अब कति पास हुन्छ, कति सोचेको नम्बर आउन, just go with the flow है। फेल भयो भनेर सुसाइड ह्यान ट्यान तो रन मुजी गरेर कामै छैन यार। आफ्नो बाआमाको लागि जिउन सिक्नुपर्छ क्या। त्यो बाआमाले मेहनत गरेको देख्यो भने तिमीहरूको आँखाबाट आँसु आउँछ हौ गाइस। त्यो हेरौ त है, कोही रन बिएफको लागि मर्छ, कोही जिएफको लागि मर्छ है। त्यो चाहिँ लास्टै हो क्या। जिउन सिकाउन यार, जिउन सिक्नुपर्छ लाइफमा है। कस्तो कस्तो दुःख आउँछ है। जे होस् सबलाई बेस्ट अफ लक पास हुनेलाई, अब फेल हुनेलाई फेरि पढ्नु होला, गरेर देखाउनु होला क्या। यता एयरपोर्ट है गाइस, म फेरि यसरी यता आइदिन्छु क्या। ल जस फेरि फेल भएर केही हुन्न क्या, एकचोटि फेल हुनुहुन्छ, दुईचोटि फेल हुनुहुन्छ, पास भइहाल्नुहुन्छ नि यार। मेहनत गर्नु, अब नपढेरै फेल भइन्छ, अब कहिले पढेरै फेल भइन्छ है, त्यस्तै हो लाइफ। अब फेरि 11-12 मा फेरि मात्तिन्छ है गाइस है, कलेज पढ्दा फेरि। जे होस् हजुरहरू नमात्तिनु होला है, राम्रोसित पढ्नु होला, पढाइको चाहिँ भ्यालु छ भाइल। अहिले बुझ्नुहुन्न हजुरले, आ अब कलेज जानुहुन्छ हल्लिनुहुन्छ, आ हल्लिन्छ यान त्यान भन्नुहुन्छ। अनि जब 12 फेल हुनुहुन्छ नि, अनि त्यतिखेर मनमा लाग्छ कि गाइज है। फेरि म फेरि 12 पास हो फेरि गाइज है, यसले त यार मनकै कुरा भनौँ भन्नु होला है। म चाहिँ पास हो, 12 पास मात्रै हो गाइज। त्यही हो, राम्रोसित पढ्नु होला 11-12 है, आफूलाई इच्छा लागेको पढ्नु होला क्या। अब बाबाले साइन्स ले, मम्मीले साइन्स ले भनेर अब त्यो चाहिँ नलिनु होला, आफूले अब कुन पढ्दा राम्रो हुन्छ त्यही लिनु होला। ल सबैलाई बेस्ट अफ लक। अब यो भिडियो चाहिँ यहीँ इन्डिङ गरिदिन्छु है, फेरि यता आएको पानी पऱ्यो यार। ल सबैलाई माया छ, मेरो भिडियो आउँदै गर्छ, माया देखाइदिनु होला है, लाइक कमेन्ट गरिदिनु होला, मलाई पनि भिडियो गर्न मन लाग्छ।